सोच्नुहोस् त, जम्मा 500 को न्युमा एउटा व्यक्तिले अर्को व्यक्तिको हत्या गर्न सक्छ? हो, सक्छ, किनकि काठमाडौँमा एउटा त्यस्तै घटना घटेको छ। काठमाडौँको नयाँ बस पार्कमा शनिबार बोराभित्र प्याक गरेर फालिएको अवस्थामा फेला परेको शवको पृष्ठभूमि त्यही 500 रुपैयाँमा पुगेर जोडिएको छ। शनिबार बिहान नयाँ बस पार्क स्थित चक्रपथको किनारमा फेला परेको उक्त शवको अनुसन्धानका क्रममा प्रहरीले नजिकैको एक होटलमा काम गर्ने भान्सेलाई पक्राउ गरेको छ भने उनले 500 को न्युमा आफूले ती युवतीको हत्या गरेको स्वीकार गरेका छन्। कसरी घटियो त घटना? मिति 2082 कार्तिक 26 गते, समय रातको करिब 12 बजे, स्थान नयाँ बस पार्क स्थित होटल रोयल कुण्डला। माया मगर भन्ने 22 वर्षीय आयुषा मगर र उनकी साथी डोल्मा रातको करिब 12 बजे होटल रोयल कुण्डलामा पुग्छन्। डोल्मा होटलको कोठामा गएर सुत्छिन् भने माया भने होटलका स्टाफहरूसँग गफिन थाल्छिन्। कुराकानीकै क्रममा मायाले होटलका कुक सूर्य थापा मगरसँग ब्राउन सुगर किनेर ल्याउँछु भनेर 500 रुपैयाँ माग्छिन्। सो समयमा सूर्यले अत्याधिक मदिरा सेवन गरेका हुन्छन्। ती युवकले ती युवतीलाई सहजै 500 रुपैयाँ निकालेर दिन्छन्। मायाले त्यस 500 रुपैयाँले ब्राउन सुगर समेत किनेर ल्याउँछिन्। उनीहरूले त्यो ब्राउन सुगर सेवन गर्छन्। सेवन गरिसकेपछि सूर्यले आफू मदिरा किन्ने भन्दै अघि दिएको 500 रुपैयाँ फिर्ता माग्छन्, तर मायासँग पैसा नभएका कारण फिर्ता गर्न सक्दिनन्। सोही विषयमा विवाद चर्किँदै जाँदा उनीहरूबीच झगडा सुरु हुन्छ। विवादकै बीच सूर्य थापा मगरले आफ्नो जुत्ताको तुना निकाल्छन् र मायाको घाँटी कसेर हत्या गर्छन्। मायाको हत्या गरेपछि उनले मायाको शव होटलमा रहेको तन्ना फोहोर फाल्ने कालो ठुलो प्लास्टिकमा बेरेर प्याजको बोरामा प्याक गरेर सडक किनारामा लगेर फाल्छन्। चक्रपथको सडक किनार खण्डमा प्रायजसो फोहोर थुप्रिरहने भएकाले उक्त बोराबारे स्थानीयले पनि केही चासो दिएका हुँदैनन्। तर गत शनिबार नगरपालिकाका फोहोर सरसफाइ गर्ने कर्मचारी सरसफाइ गर्दै सो स्थानमा पुग्छन्। सरसफाइ गर्ने क्रममा उनीहरूले सडक किनारामा फालिएका फोहोरहरू गाडीमा उठाएका पनि हुन्छन्। सोही क्रममा उनीहरू लोत्से महलको पारिपट्टि रहेको होटल तनहुँ ब्यास अघि पुग्छन्। उनीहरूले त्यहाँ एउटा बोरामा फोहोर फालेको देख्छन् र त्यसलाई उठाएर गाडीमा हाल्न खोज्छन्, तर उनीहरूले त्यहाँ केही मरेर फाले जस्तो अनुभूति गर्छन्। कसैले मरेको कुकुर फालेको रहेछ कि भनेर हेर्दा मानिसको शव देखेपछि कोहालिँदै उनीहरूले स्थानीय र प्रहरीलाई खबर गर्छन्। सूचना पाउन साथ घटनास्थल पुगेको प्रहरीले घटनास्थलको मुचुल्का गरेर शवको पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाउँछ। त्यसपछि प्रहरीका विभिन्न निकायले सो घटनाबारे संयुक्त रूपमा अनुसन्धान सुरु गरेका थिए। अनुसन्धानका क्रममा प्रहरीले माया मगरको हत्या होटल रोयल कुण्डलामा भएको हुन सक्ने क्लुसहित उक्त होटलमा पुग्यो। होटलमा पुग्दा होटल सञ्चालकले आफूलाई सो घटनाबारे जानकारी नभएको बताए, तर प्रहरीले त्यहाँ भान्सामा काम गर्ने कुकलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढायो। अनुसन्धानका क्रममा उदयपुर घर भएका सूर्य थापा मगरले आफूले मायाको हत्या गरेको स्वीकार गरेका छन्। सूर्यको बयानलाई आधार बनाउँदै प्रहरीले उनलाई हिरासतमा लिएर अनुसन्धान अघि बढाएको छ भने ती युवतीको पनि शनाखत भएको छ। प्रहरीका अनुसार मायाको परिवार समेत प्रहरीको सम्पर्कमा आएको छ।
शनिबार बिहान करिब 8 बजेको समयमा एउटा पोको पारेर एउटा लास फालिएको छ। यो काठमाडौँमा करेक्सन टोखा नगरपालिका वडा नम्बर 9 चक्रपथको रिङ रोडभन्दा अलिकति बाहिरपट्टि तन्नाले बेरेको एउटा प्लास्टिकमा पोको परेको लास जुन फेला परेको छ, यहाँहरू जानकार हुनुहुन्छ। त्यसमा हामीले 8:00 बजे सूचना प्राप्त गर्छौँ। एउटा तन्नाले बेरिएको हुन्छ। त्यो टोखा नगरपालिका 9 नयाँ बस पार्क छ। नयाँ बस पार्कमा होटल रोयल कुण्डला को स्टाफ रुममा रहेको त्यो जुन तन्ना हुन्छ, तकियाको ठो हुन्छ, त्यो दुईटाको मिलाप गरिसकेपछि त्यो होटलको साहु र म्यानेजरसँग हामीले सम्पर्क गर्छौँ, केही खुल्दैन। हामीले हिजो बेलुका त्यही होटलमा काम गर्ने वर्ष 24 को सूर्य थापा मगरलाई नियन्त्रणमा लिएर अनुसन्धानको दायरामा ल्याएका छौँ र यो माया मगर भन्ने आयुषा मगरको हत्या निजले गरेको भनेर स्वीकार गरेका छन्। उनीहरू दुवैजना आजभन्दा करिब 14-15 दिन अगाडि त्यो मृतक आफ्नो साथी डोल्मा भन्नेसँग रातको 12 बजेको समयमा त्यहाँ गएकी हुन्छन्। डोल्मा भनेको त्यो होटलको टपमा गएर सुत्छिन्। मृतक माया मगर स्टाफको रुममा बसेर गफ गर्दै जाँदाखेरि त्यो कुकले कुकसँग 500 रुपियाँ मागेर लागु औषध ब्राउन सुगर किन्छु भनेर गएको बताएको बुझिन्छ। र उनी लागु औषधको प्रयोगकर्ता हो भन्ने कुरा निजको साथीले हामीलाई बताउँछिन् र त्यो कुक चाहिँ मापसे मादक पदार्थ धेरै सेवन गरेको पनि निजले बताउँछन्। र 500 रुपियाँ गएर लिएर आइसकेपछि उनीहरूले त्यो मलाई फेरि मदिरा सेवन गर्नुको लागि फिर्ता देऊ भन्ने क्रममा वाद विवाद भएको इस्युमा सूर्य थापा मगरले आफ्नो त्यो जुत्ताको तनाले घाँटीमा बेरेर अनि घाँटीमा बेरेर कसेर मरे पश्चात फोहोर फाल्ने प्लास्टिकमा त्यो एउटा हामीले प्याजको बाहिरपट्टि जाली जालीदार भएको जस्तो हुन्छ, प्लास्टिकमा ऱ्याप गरेर तन्ना प्लास्टिकमा ऱ्याप गरेर बाहिर फालेको कुरा प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। र निजको मृत्यु 2082 साल 7 महिना 26 गतेकै दिनमा भएको खुल्छ र अस्ति मात्रै हामीले त्यो शव त्यहाँ बाहिर रहेको सूचना प्राप्त गर्छौँ। यस्तो दुर्गन्ध नआउने तवरले प्लास्टिक तन्ना र बाहिर बाहिर चाहिँ फेरि प्लास्टिकमै बाँधेर फोहोर फाल्ने स्वरूपमा निज 22 वर्षकी माया मगरको शव आएको हुन्छ र यो शवको शनाखत भएको छ। अहिले इन्भेस्टिगेसन चलिराखेको छ।
पोको बाँधेर राखेको थिएँ त्यहाँ तिनीहरूले। अनि त्यसपछि हामी पनि त्यहाँ पुलिसहरू आएको थियो, म यताबाट यहीँ कोठा लगाएको छु मैले त सन्तोषी होटलमा, यहीँ होटलमा बस्छु म। त्यसपछि त्यहाँ आएर यहाँ के भएर रहेछ भनेर हेर्छु त त्यहाँ डल्लो बनाएर राखेको थियो। त्यसपछि पुलिसहरूले खोल्यो, अनि पुलिसहरू खोलेर हेर्ने बित्तिकै अनि त्यहाँभित्र छामेर उनीहरूले भन्यो कि यो लास हो भनेर भन्यो। अनि यताउता गएको थियौँ हामी। त्यसपछि खोलेर हेर्दाखेरि अनि तल कालो ट्राउजर लगाएको छ, लेडिज चाहिँ लेडिज हुन, अब को हुन् त्यति खासै थाहा भएन हामीलाई।
बिहान कतिखेर थाहा पाउनुभयो हजुरहरूले घटना? यहीँ बस्ने हजुर नजिकै?
घटना त यो बिहानै कतिखेरदेखि भएर रहेछ हामीलाई थाहा भएन। मलाई चाहिँ अहिले यो घेराउ गरिसकेपछि थाहा पाएको घटना हो। आएर म नजिक गएर भिडियो पनि खिचेर ल्याएको छु। पुलिसले त्यति खासै भिडियो त खिच्न दिएन, मैले साथीलाई फोन गरेँ जस्तो गरेर भिडियो खिचेर ल्याएको। केटी नै रहेछ, 20 तलमाथिको केटी छ वर्षको।
तपाईँले त्यो बोरा थियो नि, त्यो पोको थियो, हिजोदेखि नै देखेँ भन्दै हुन्थ्यो, के त्यो हिजोदेखि नै त्यहाँ थियो?
हिजोदेखि त तन्दा मात्रै देखेको मैले, अरू केही पनि जानकारी छैन। म पनि अस्ति भर्खर नै यहाँ बस्न आएको।
कहाँ बस्नु भएको थियो तपाईँ?
म त यहीँभित्र होटलमा बस्छु।
ए,
यताउति गरिराख्दाखेरि त्यस्तो जानकारी त छैन। तन्दा हिजोदेखि नै देखिरहेको मैले।
अनि त्यो जस्तो कि
हिजो आएर यत्न आएर चिया पिउँदा पनि देखिरहेको थिएँ। अब
त्यहाँ अरू फोहोर पनि थियो कि त्यो बोरा मात्रै थियो?
नै एउटा ऊ पनि कालो प्लास्टिक अर्को पनि थियो,
ए, जस्तो फोहोर थुपारिएको जस्तो त्यहाँ देखाएको थियो?
फोहोर थुपारेको जस्तो थिएन, सेफ्टी तरिकाले थियो।
फोहोर चाहिँ 15-20 दिन जति भएर राखेको त्यहाँ।
ओ, 15-20 दिनदेखि त्यो फोहोर त्यहीँ थियो?
त्यही थियो,
अरू फोहोरहरू पनि थिए कि त्यो फोहोर मात्रै थियो?
त्यही मात्रै हो फोहोर।
ओहो, अनि यहाँ तपाईँहरूले गन्ध आएको थियो कि वरिपरि?
थिएन अघिसम्म आएको थिएन, त्यो फोहोर टिप्नेहरूले आएपछि खोलेपछि मात्रै गन्ध आएन, थिएन।
अनि तपाईँहरूले त देख्नुभयो यहाँनिर प्रहरीले यहाँबाट शवको मुचुल्का गरेर लिएर गयो। त्यो शव केटाकेटी केही छुट्टिने थियो कि केटी हो है?
केटी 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 रे, पऱ्योहरूले भनेको केटी हो रे।
तपाईँहरूले हेर्नुभयो त्यहाँ केही चोटहरू केही पटक लागेको थियो, केही देख्न पाइयो
हामी त्यहाँ गएर हेरेनौँ, यहाँबाट हेर्दा चाहिँ अनुहार चाहिँ चिनिने थिएन, यहाँबाट हेर्दा चाहिँ त्यहाँ गएर हेरेनौँ हामीले, त्यही हो।
है?
त्यो भाइहरूले चाहिँ अनि यो ओहो यो के रहेछ, कुकुर हो कि मान्छे हो, यहाँ के रहेछ भन्यो। अनि त्यसो भनेपछि त्यो भाइहरू चडाचुडुक हिँड्यो। कसले फोन गर्दै हेर्दा बाहिरबाट के अरे पहिले बोरामा थियो, अनि बोराबाट फेरि कालो प्लास्टिकमा, अनि फेरि तन्नामा रहेछ क्या।
बोरामा थियो, बोरा
हो त्यो हामीले चाहिँ पहिले नै देखायो हो,
तिन चार परत प्याक गरेको थियो।
है,
3-4वटा प्याक गरेर रहेछ।
अनि गनाएन क्या, न त गनाएको
त्यतिखेरसम्म प्रहरी आएको थिएन है?
थिएन त्यो आएका थिए, अलिअलि आए, अलिअलि अलिअलि आए सबैजना, उताबाट गाडी आयो।
पछि आइसकेको थिएँ।
सबै यहीँ बस्ने मान्छे, त्यो कति दिनदेखि थियो त्यो फोहोरको जुन डल्लो?
15-20 दिन भयो कि अस्ति फोहोर बन्द भयो नि।
खोइ मैले चाहिँ अघि मात्रै देखाएको हो।
उनीहरू आएको नगरपालिकाहरू, अनि यहाँ उसमा झारमा पाउनुभयो क्या। हामी यहीँ काम गरिरहेको थियौँ, त्यसो ख्यालै गरेन उता छ केही छ कि छैन भनेर।
है,
अनि नगरपालिका धेरैजना आएको थियो यहाँ सरसफाइ गर्न, अनि यहीँ पाउनुभयो।
भनेपछि काठमाडौँ महानगरपालिकाको यो सरसफाइ गर्न आउने टोलीले थाहा पाएको हो।
हजुर हजुर,
अनि के थियो त्यो गनाएको थियो थिएन यतातिर
गनाइरहेको थियो। यता त बास्ना आएको थियो नि पहिला, उहाँबाट झारबाट निकाल्नुभयो अनि बास्ना आएको।
है?
हजुर,
अनि तपाईँहरूलाई त्यहाँबाट त्यो फोहोरका कर्मचारीहरूले थाहा पाएपछि हल्ला हल्ला भयो कि के भयो?
हल्ला हल्ला भयो, अनि त्यो पुलिसलाई फोन गरेर बोलाएको।
दर्शकबिन, उहाँ यहाँको प्रत्यक्षदर्शी हुनुहुन्छ जो यो घटनास्थलमा
हामी बिहानैदेखि यहाँ काम गरिरहेको थियौँ। बिहानै आएको यहाँदेखि कति 6 बजे यहाँदेखि आएको, अनि कोही थिएन। अनि नगरपालिका कति कति बजी, 8 8:30 बजी कि कति बजीतिर आएको यहाँ
है नगरपालिकाका कर्मचारीहरू आएपछि यहाँ घटनाको बारेमा जानकारी भयो।
जानकारी भयो।
दर्शकबिन, उहाँहरू यहाँ बिहानैदेखि घटनास्थलमा रहनुभएका प्रत्यक्षदर्शीहरू हुन्। यो घटनास्थलभन्दा केही नजिकै उहाँहरूले यहाँ काम गरिरहनु भएको थियो। जुन त्यो शव भेटियो त्यो पोको उहाँहरूले काम गर्ने भन्दा थोरै मात्र केही परतिरको दूरीमा थियो र त्यो दूरीबाट केही ओरतिरसम्म उहाँहरूले काम गर्दाखेरि अहिले यहाँ गन्ध आइरहेको छ, तर त्यतिखेर प्लास्टिक बोरा लगायत सामानहरूमा त्यो गन्ध आएको थिएन र गन्ध नआउँदाखेरि उहाँहरूले कुनै पनि आकलन गर्न सक्नुभएको थिएन। र पछि काठमाडौँ महानगरपालिकाको फोहोर सरसफाइ गर्न आउने समूह जुन यहाँ सरसफाइ गर्दै आउँदै क्रममा त्यहाँ पोको भेटेपछि त्यसलाई पनि फोहोरको गाडीमा हाल्न लाग्दाखेरि त्यहाँ शव भेटियो। सुरुमा त्यहाँ कुकुरको हो कि अथवा केहीको हो भनेर आशंका गरिए पनि पछि मानिसको भएको थाहा पाएपछि प्रहरीलाई उनीहरूले बोलाएका थिए र प्रहरीले त्यो मुचुल्का गरेर यति बेला पोस्टमार्टमको लागि लगिसकेको छ।
म त 7 बजीतिर आएको है, 6-7 बजीतिर आएको थियो होला। अब यहाँ फोहोर टिप्ने अभियान आज शनिबार हो नि होइन, उनीहरूले पो देखेछ क्या, मलाई त थाहै भएन नि क्या।
ए है, यो देखेपछि हल्ला भयो कि यहाँ के थियो, यहाँको वातावरण कस्तो थियो त्यो बताइदिनुहोस् न त्यतिखेरको अवस्था।
वातावरण त खै म पनि आफ्नै पसल अब सरसफाइ बिहान खोल्न लाग्यो, अब यतातिर झुरुप्प भइसकेको छ त्यतिखेर मलाई नि अन्दाजै भएन नि।
होइन, जस्तो कति वर्ष भयो तपाईँले यो पसल चलाउन थाल्नु भयो?
मैले त यो भर्खर चैतबाट हो,
ए, जो चाहिँ यहाँभन्दा पहिला या घटनाहरू यस्ता घटनाहरू यो एरियामा भइरहेको थिएन है, त्यति नै पहिलोचोटि हो यो।
थाहै थिएन, थाहै थिएन। म फर्स्ट टाइम हो।
जस्तो कि प्रहरीले आएर त्यहाँ शव खोलेर त्यसलाई यहाँ मुचुल्काहरू गरेर लिएर गयो, त्यो शवहरू अलिअलि देखियो होला अथवा के थियो, कस्तो थियो अवस्था त्यो शवको, के केमा बेरिएका थिए दाइ?
हजुर हजुर। अब पहिलोचोटि फर्स्टमा चाहिँ अब रातो बोरा जस्तो देखिएको थियो, त्यसपछि कपडाहरूले बेरिया रहेछन्। अब फेरि फर्काएर हेर्दाखेरि तेस्रो अब लेडिज जस्तो देखेको थियो, सोद्धाखेरि त्यो कसैले तेस्रोले कि कसैले अब लेडिज भन्ने भयो। त्यो चाहिँ अब यकिन भएन, म पनि अलिक टाढाबाट बस्यो।
ए जस्तो कि अहिले त यहाँ खोलाएपछि यहाँ गन्ध आएको छ, त्यो अघि यहाँ अगाडिपट्टि यहाँ गन्ध आएको थिएन त्यति बेला सुरुमा है?
हजुर, त्यो चाहिँ गन्धै आएको थिएन मलाई,
यहाँ काठमाडौँ महानगरपालिकाको फोहोर नलिन आएको कति दिन भयो यो एरियामा?
खोइ त्यो पनि यादै भएन नि, अब आइरहन्थ्यो है।
भनेपछि यहाँ तपाईँहरू व्यापार गर्ने, यहाँ दिनदाडे यस्ता घटना घटेको छ, त्यहाँ ल्याएर सब फालेको छ, डरमर्दो जस्तो अवस्था भयो नि दाइ।
हो नि, यो त अब एकदम डरै मर्दो भयो नि। अब खै के हो यो यस्तो।
मासु पाएपछि कुकुरले हरेक गन्धहरू फालेको ठाउँमा बाकसभित्र हाल्यो भने कुकुरले कोट्याउँछ के। यो हिजो फालेको लास हो नि, यो आज राति नै कसले ल्याएर फालेको लास हो कि यो। मासुको गन्ध पायो भने कुकुरले त बाकसभित्र हाल्यो भने बाकस कोट्याउँछ भने यो त राति नै बिहान पख नै राति अब कतिखेर ल्याइन फाल्यो, राति नै फालेको लास हो यो। भिडियो खिच्दाखेरि केटीको कपाल लामो छ, केटी नै हो, केटीको फेस हामीले चिन्छौँ। त्यसपछि अब केटीहरूको केटाको भए जुङ्गादारी आएको हुन्थ्यो, केटीको चिल्लो फेस राम्रो छ, ओठहरू अलि शून्य र शून्य जस्तो भएर ठुला ठुला भएका छन् यिनी। त्यसपछि केटीहरूले लगाएको बरा चिनिएको छ, केटीहरूको फेस पुरै चिनिएको छ,
अनि यहाँ त टाउकै छैन भन्ने कुरा गर्छन् नि, हो र त्यस्तो?
टाउको छ,